하나님의 말씀은 에베소서 4장 6절입니다.
परमेश्वरको वचन एफिसी 4 अध्यायको 6 पद।
에베소서 4장 6절 우리 같이 한 목소리로 합독하겠습니다.
एफिसी 4 अध्यायको 6 पद वचन हामी सँगै पढ्नेछौँ।
시작.
हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ।
하나님도 하나이시니 곧 만유의 아버지시라. 만유 위에 계시고 만유를 통일하시고 만유 가운데 계시도다. 아멘.
आमेन।
하나님 아버지, 오늘 거룩한 주의 날에 우리 하나님 주시는 말씀을 받기를 원합니다.
परमेश्वर पिता, आज पवित्र प्रभुको दिनमा हामी तपाईँ परमेश्वरको वचन लिन चाहन्छौँ।
종에게 하나님께서
तपाईँले आफ्नो दासलाई तपाईँ परमेश्वरको ठुलो शक्ति खन्याउनुहोस् र तपाईँको दासले वचन प्रचार गर्दाखेरि तपाईँ सँगै काम गर्नुहोस्।
우리 하나님의 크신 권능 부여해 주시되 종이 선포할 때 함께 역사해 주시옵소서. 우리 성도들이 하나님의 말씀을 다 받을 수 있도록 이곳에서 역사하시고 우리 성도들의 마음속에서 역사해 주시옵소서.
अनि हाम्रा सबै सन्तहरू सबैले तपाईँ परमेश्वरको वचन लिन सक्नुभएको होस्। उहाँहरूको हृदयमा तपाईँले काम गर्नुहोस्। येशू प्रभुको नाममा प्रार्थना चढाउँछौँ।
예수 이름으로 기도하옵나이다. 아멘.
आमेन।
우리를 지으시고
हामीलाई सृष्टि गर्नुहुने र जीवन दिनुहुने
생명을 주시고 또 영원토록
अनि सदा सर्वदाको निम्ति हाम्रा सबै आशिषका स्रोत हुनुहुने परमेश्वर
우리의 모든 복의 근원이신 하나님, 우리 위에 다 초월해 계시는 크신 하나님이시지만은 또한 우리 삶 속에서 친히 역사하시고
चाहिँ हामी सबैमाथि हुनुहुने महान परमेश्वर हुनुहुन्छ र पनि उहाँ हामीहरूको जीवनमा हामीसँगै हुनुहुन्छ र उहाँले हामीलाई कहिल्यै छोड्नुहुन्न।
우리를 떠나지 않고 함께 계시는 분입니다. 그런 하나님은 이
उहाँ परमेश्वर चाहिँ यस संसारमा, यस संसारका सबै
땅의 모든 것에 그러한 질서를 주시고
यस संसारमा सबै नियमहरू उहाँले दिनुभयो र सबैलाई
또 하나가 되는 그런 모든 원리의
एकतामा राख्नुभयो। अनि यी सबै एकताको नियमको स्रोत चाहिँ उहाँ हुनुहुन्छ, किनभने उहाँको इच्छा चाहिँ एक मात्र छ र यसरी
그 이유가 되십니다. 그의 뜻은 하나입니다. 한 분이신 하나님은 우리 모두를 그분에 의해서 하나로 움직이게 하십니다.
परमेश्वरले हामीलाई पनि एक तुल्याउनुहुन्छ।
하나가 된다는 것은
एक हुनु भनेको चाहिँ
교회에서는 중대한 일입니다.
मण्डलीमा चाहिँ एकदमै महत्त्वपूर्ण काम हो, महत्त्वपूर्ण कुरा हो।
그런데 많은 사람들은 교회 안에서 하나 된다는 생각을, 하나가 되어야 된다는 그 아이디어에 대해서 그렇게 관심을 갖지는 않습니다.
तर धेरै मानिसहरू चाहिँ मण्डली एक हुनु भन्ने, मण्डलीमा एकता हुनुपर्छ भन्ने कुरामा त्यति चासो राख्दैनन्।
많은 사람들은 교회가 하나가 된다는 것은 하나의 추가적인 그 선택사항이라고 보고 있습니다.
धेरै मानिसहरू मण्डलीमा चाहिँ एकता हुनुपर्छ भन्ने कुरालाई चाहिँ एउटा विकल्पको कुरा हो, एउटा अतिरिक्त कुरा हो भनेर, अरू धेरै कुराहरूमध्ये एउटा राम्रो कुरा हो भनेर मात्रै सोच्ने गर्छन्।
다른 중요한 것들이 많은데 이왕이면 하나가 됩시다 하는 어떤 건전한 그런 건의사항 정도로만 생각하고 있습니다. 사실은 그리스도 교회에서 하나가 된다는 것이 얼마나 중요한 것인지를
तर वास्तवमा ख्रीष्टको मण्डलीमा एकता भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा मानिसहरूले नजानेका हुन्।
모르고 있는 것입니다. 그리스도 교회를 구성한다는 것은
ख्रीष्टको मण्डलीको संरचना चाहिँ एक हुनु भन्ने कुरा हो।
하나가 된다는 것과 거의 동일한 말과 동일한 말이라고
एक हुनु भन्ने कुरासँग समान कुरा हो, एउटै कुरा हो।
받아들여져야 됩니다. 아마 세상에서는 연합되는 그런 것보다는 개인적으로 움직이는 것, 그러니까 개인의 어떤 자유가 확보되는 것, 그런 걸 좋아하는 것 같습니다.
सायद संसारमा चाहिँ एकता भन्दा पनि एक एक व्यक्तिको स्वतन्त्रतालाई मन पराउँछन्।
자유에 대한 그런 요구는 당연히 참여, 다른 사람에 의해서 참여를 받는 것을 피하려고 하는 그런 가장을 이제 불러오기 때문인 것 같습니다.
स्वतन्त्रताको बारेमा मानिसहरूले चाहिँ स्वाभाविक कुराको रूपमा लिन्छन् र अरूले हस्तक्षेप गर्न खोज्यो भने त्यसलाई
더구나 그리스도교의 신앙을 개인적인 신앙으로 보는 경우가 많기 때문에 개인적인 일, 각자 개인의 신앙으로 하나님 앞에 다가가야 되는 거 아니냐, 이렇게 하여서 신앙을 어떤 개인적인 차원으로 이루어지는 것으로 그렇게 주로 여기고 있습니다.
रोक्ने गर्छन्। अनि कति धेरैजसो मानिसहरूले चाहिँ हामी क्रिस्चियनहरूको विश्वासलाई पनि एक एक व्यक्तिको व्यक्तिगत विश्वासको रूपमा मात्रै हेरेको कारणले पनि हो। प्राय सबैले त्यसरी सोच्छन्।
다 개인적인 문제로 개인과 하나님의 관계를 갖고 여기 왔는데 와서 모여서 보니까 여기 다들 그런 처지도 있구나, 그렇게 해서 후증이 됐구나 하고 생각하고 있지,
एक व्यक्ति र परमेश्वर बीचको सम्बन्ध हो। अनि एक एक व्यक्ति आएर यसरी मण्डलीमा भेला भएको कारणले एक मण्डली बनेको हो भनेर मात्रै सोच्छन्।
원래 함께 되는 것으로 불러주신 것은 함께 되어 있는 것이 있기 때문에 결국 하나님을 만나게 된다는 그런
तर सबैलाई एक हुनको निम्ति सुरुदेखि नै उहाँले बोलाउनु भएको हो र हामी चाहिँ एक भएर परमेश्वरलाई भेट्नुपर्छ भन्ने यो
순서가 바뀐 이 구성은 미처 생각을 하지 않은 것 같습니다.
कुरालाई चाहिँ मानिसहरूले राम्रोसँग सोच्न सक्दैनन्।
마치 하나님을 만나는 것이 이 세상에서 사람들이 자기들이 뭘 추구하는 거를 자기 생각이 추구하는 거, 뭘
परमेश्वरलाई भेट्नु भनेको चाहिँ यस संसारमा मानिसहरूले आफ्नो विचारले, आफूले विचार गरेको कुरा, आफ्नो मनले चाहेको कुरा
자기 마음이 원하는 거를 결국 여기서 그냥 찾아다니다가 여기 보니까 여긴 없었는데 교회 안에 있네 하고 찾는 것과 다름없고,
खोजेको जस्तै बाहिर संसारमा नभएको कुरा मण्डलीमा भएको कारणले आएको हो भन्छन्।
그러면 옛사람이 답에다가 원하는 걸 만드는 것과 크게 다를 것도 없을 것 같습니다.
त्यसो भने हामीमा अझै पुरानो मनुष्यत्वले काम गरिराखेको हुन्छ, किनभने यस संसारमा हामी पनि पुरानो जीवनमा हुँदाखेरि चाहिँ एकअर्काको बिचमा प्रतिस्पर्धा गरेर आफूले चाहेको कुरा खोज्ने, आफूले चाहेको कुरा हासिल गर्ने
세상에서 굉장히 경쟁 사회에서 남들 경계하면서 살다가 원하는 거를 하고 역시 그런 경쟁들은 역시 세상에 맞는 삶을 계속 여기 가지고 여기 앉아 있는 것이죠.
हिसाबले हामी त्यो लक्ष्य लिएर हामी जिउँछौँ।
그렇게 하면은 내적 변화도 없이 그냥 교회 와서 앉아 있는 것과 다름없습니다.
तर मण्डलीमा चाहिँ त्यही स्वभाव लिएर आउनु हुँदैन।
그대로 사람이고 겉 환경, 즉 교회 안에서만 앉아 있는 그런 환경만 다를 뿐인 것입니다.
हामी चाहिँ वास्तवमा हाम्रो भित्री परिवर्तन हुनुपर्ने हो, तर हामी चाहिँ भित्र चाहिँ बाहिरी संसारमा हुँदाखेरिको स्वभाव बाँकी नै छ, तर बाहिर रूपमा मात्रै हामी मण्डलीको वातावरणसँग मेल खाने जीवन जिउँछौँ भने हुँदैन।
그렇게 생각해서는 안 되고 우리는 공적 삶으로 모두 부르심을 받은 자,
परमेश्वरले हामीलाई एक सार्वजनिक जीवनको निम्ति बोलाउनु भएको हो।
개인의 원하는 걸 해결하는 것이 아니라 하나님의
एक एक व्यक्तिले चाहेको कुरा प्राप्त गर्नु चाहिँ हाम्रो लक्ष्य होइन, तर अनन्तको परमेश्वरको त्यो महान र सार्वजनिक काम पुरा गर्नको निम्ति हामी चाहिँ
영원하신 하나님, 크신 하나님의 공적인 직분 안에 우리가 들어온 것입니다. 그래서 이것은 침례를 통하여 한 주의
मण्डलीमा आएका हो, उहाँले हामीलाई बोलाउनु भएको हो। अनि यो चाहिँ हामीले पानीको बप्तिस्माद्वारा,
안에서 한 믿음으로 한 침례를 통한 결단을 통해서 완전히 확고한 그런 인격적인
एक प्रभुमा एउटै विश्वासद्वारा अनि एउटै बप्तिस्माद्वारा हामी चाहिँ हामीले सुनिश्चित गरेको कुरा हो।
어떤 굳건한 형태를 가지고 들어온 것입니다.
अनि यसरी हामी मण्डलीको सदस्य बनेका छौँ, मण्डलीमा आएका हौँ।
한 가지 삶의 방법으로 들어와서 그런 하나님이 계시하신 한 가지 방법의 삶으로 들어온 것입니다.
हाम्रो जीवनको शैली, जीवन जिउने शैली चाहिँ एउटै हुन्छ र परमेश्वरले तोकिदिनु भएको त्यो तरिकाद्वारा हामीले जिउनु पर्ने हुन्छ।
여기서는
यहाँ चाहिँ यो जीवनमा, मण्डलीको जीवनमा चाहिँ प्रभुलाई पहिलो चाहिँ प्रभुको सेवा गर्ने हो अनि यसको साथसाथै मण्डलीको पनि सेवा गर्नु हो।
이 삶 속에서는 주를 섬기는 첫째, 동시에 교회를 섬기는 공적 삶입니다. 이것이 정상적인 그리스도인의 삶입니다.
यी दुई कुरा गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई एक सार्वजनिक जीवन जिउन बोलाउनु भएको हो र हामी क्रिस्चियनहरूको जीवन चाहिँ यही हो।
그래서 어떤 면으로 보면은 그리스도인이 된다는 것, 그리스도 교회의 일원이 된다는 것은
हामी एक क्रिस्चियन हुनु अथवा ख्रिस्टको मण्डलीको सदस्य हुनु भनेको चाहिँ
다른 그 성도들, 다른 멤버들과 함께 그의 연합 안에 들어간다, 그의 몸 안에 연합해 들어간다고 보면 되겠습니다.
अरू सन्तहरूसँग, अरू सदस्यहरूसँग एक हुनु हो, अर्थात् उहाँको शरीरमा मेल मिलाप हुनु हो।
내게 직분이 있는 거예요. 주의
मेरो पनि काम छ त्यहाँ, प्रभुको शरीरमा, प्रभुको शरीरले गर्नुपर्ने कामहरूमध्ये एउटा काम मैले गर्नुपर्ने हुन्छ।
몸이 해야 될 기능을 내가 해야 되는 거예요. 구원 연합이라는 것은
यो एकता भन्ने कुरा
이렇게 구성에 있어서 그런 하나가 되는 모습만
त्यो सङ्गठनमा रहेर एक हुनुपर्ने
줄 것뿐만 아니라
मात्रै होइन कि
우리가 내가 구원받은지 아닌지를 확인하는 방법도 될 수 있습니다.
मैले मुक्ति पाएँ कि पाएन भन्ने कुराको पुष्टि गर्ने तरिका पनि बन्दछ।
교회의 통일성을 중요치 않게 생각하는 자는
मण्डलीको एकतालाई महत्त्वपूर्ण ठान्ने मानिसहरू, तिनीहरूको मन चाहिँ कहीँ न कहीँ
자기 마음은 어딘가에 그냥 버려져 있는 그런
तिनीहरूले चाहिँ
상태로 자기를 보면은 안 되겠죠. 자기가 어디 속해 있어야 할 것입니다.
तिनी चाहिँ कहाँ हुनुपर्ने हो।
교회의 통일성에 대해서 중요치 않게 생각하는 자는 구원의 길을 자기가 잘 가고 있는지조차도 확인하기 어렵습니다.
मण्डलीको एकतालाई हलुको ठान्नेहरूले चाहिँ आफू चाहिँ मुक्तिको बाटोमा सही रूपमा हिँड्दैछ कि छैन भन्ने कुरा पुष्टि हुँदैन अथवा पुष्टि गर्ने तरिका हुँदैन।
구원이 내게 잘 이루어져 있는가 하는 것은, 구원이라는 건 뭘까요? 어떻게 생각해야 될까요?
मुक्ति भनेको के हो?
구원이 되게 이루어졌다. 구원은 하나님과의
मुक्ति चाहिँ
절대적으로 하나가 된 상태를 말합니다.
परमेश्वरसँग एक भएको अवस्था हो।
하나님의 어떤 요구사항을 들어준 그런 것이 아니라 하나님과 하나가 되는 상태.
परमेश्वरसँग पूर्ण रूपमा एक भएको अवस्थालाई मुक्ति अर्थात् भनिन्छ, अर्थात् परमेश्वरसँग मिलाप भएको अवस्थालाई मुक्ति भनिन्छ।
하나님과 딱 맞아들어서 하나님 안에 들어가는 것이 구원입니다. 이 상태가 되는 것은 어떻게 알 수 있을까요?
अनि यो चाहिँ कसरी सम्भव हुन्छ त?
주 안에서 다른 멤버들과 하나가 되는 것입니다.
प्रभुमा अनि अरू सन्तहरूसँग एक भएर चाहिँ सम्भव हुँदछ।
구원은 하나님과 성품을 맞추고 하나님과 성격을 맞추고
मुक्ति चाहिँ परमेश्वरसँग एउटै स्वभाव हुनु, परमेश्वरको स्वभावसँग मिलाउनु र परमेश्वरको इच्छासँग मिलाउनु अनि परमेश्वरको योजनामा मिलाउनु हो।
하나님과 뜻을 맞추고 하나님과 취향을 맞추고 하나님의 계획에 맞춰가는 것입니다. 그러므로 내가 뭐를 할 것이냐 아닐 것이냐를 자기 스스로가 주권자가 되어서 환경만 옮겨가는 것이
त्यसकारण मैले के गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ म आफैले मेरो मैले म आफैले निर्णय गर्ने कुरा होइन अथवा त्यसको अधिकार मसँग छ भन्न मिल्दैन।
하나님이 설계하신 그 타이트하게 짜여진 구원의 길 안으로
परमेश्वरले योजना गर्नुभएको त्यो मुक्तिको बाटोमा हामी पस्यौँ भने मात्रै हामीले मुक्ति पाउने हो।
들어감으로써 구원이 되는 것인데, 그런 우리에게 요구하시는 가장 중요한 것 하나가 바로 한 몸을 이루는 것입니다.
अनि यो चाहिँ अनि ती कुराहरूमध्ये सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ
그래서 구원받은 자들은 공적인
एउटै शरीर बन्नु हो। त्यसकारण मुक्ति पाएका मानिसहरूको चाहिँ मुक्ति पाएका मानिसहरूले चाहिँ एक सार्वजनिक कामको जिम्मा पाएको हुन्छ।
직무를 부여받은 것입니다. 그렇다면은 타이트한 어떤 그 새 삶의 방법을
त्यसो भने यो नयाँ जीवनको बाटो अर्थात् तरिका
요구하신 하나님을 볼 때 우리가 하나가 되지 않고 각기 우리 각자 자기 스타일로 하나님 앞에 다가가겠습니다는 것은
चाहनुहुने परमेश्वरले हेर्नु हुँदाखेरि हामी चाहिँ एक नभइकन आफ्नै स्टाइलले जीवन जिउँदैछौँ भने परमेश्वरले हेर्दाखेरि साँच्चै नै त्यो चाहिँ परमेश्वरको निम्ति ग्रहणयोग्य हुने छैन।
그것은 하나님 받을 수가 없는, 무슨 용도로 그렇게 하느냐 보실 것입니다. 그런 우리가 이렇게 하여 사함받고 변화돼서 새 삶을 시작하는 우리는 우리 믿음을 섬김에서 보길 원하시는 것입니다.
हामीले पाप क्षमा पाएर हामीले एक नयाँ जीवनको सुरुवात गरेका छौँ भने अब हामीहरूले चाहिँ सेवा गर्नुपर्ने हुन्छ।
이렇게 우리 행동과 우리 변화된 굉장히
हाम्रो व्यवहार, हाम्रो क्रियाकलापमा परिवर्तन आएको हुनुपर्दछ
단호한 결단으로 새롭게 만들어가는 삶을 하나님은 우리의 구원이 된 증거로 보시는 것입니다.
र यस प्रकारको जीवन नै परमेश्वरले हामीहरूले चाहिँ मुक्ति पाएको प्रमाणको रूपमा हेर्नुहुन्छ।
우리 회개한
हामीले पश्चाताप गरेको फलको रूपमा हेर्नुहुन्छ।
결단으로 보시는 것입니다. 교회가 한 행동 한 마음으로 되어 있지 않은 것은 대단히 좀 불안한, 대단히 좀 좋지 않은 일이고 경계해야 될 일입니다.
मण्डली चाहिँ एउटै विचार र एउटै व्यवहार, एउटै काम हामीले गर्दैनौँ भने त्यहाँ चाहिँ हामी एकदमै सचेत र होसियार हुनुपर्ने हुन्छ।
우리가 교회를 볼 때 사람만 봅니다. 그렇게 하면 안 되고 거기에 원수의 이전에 우리를 올무에 그냥 쇠사슬로 묶고 있던 원수의
हामीले मण्डलीलाई हेर्दाखेरि मानिसहरूलाई मात्रै हेर्छौँ, तर त्यहाँ चाहिँ शत्रु छ। हामीलाई पापको साङ्लाले बाँध्ने त्यो शत्रु छ, तर हामी चाहिँ त्यो साङ्लाबाट फुस्केर आउनुपर्ने हो।
속박의 그런 온갖 착고들이 풀려져 나와야 되거든요. 여전히 많이 채우고 있는 경우도 있습니다. 교회가 흔들리고 하나가 되지 않으면 여전히 옛날에 지배받던 그 마귀의 지배받던 그러한 지배받던 환경에 여전히 익숙해 있는 여전히 풀려진 것이 없는데 여전히 팔을 이렇게 내밀고 있는 그런 습관들, 오래전에
तर कति मानिसहरू चाहिँ अझै त्यो शैतानको साङ्लामा बाँधिएर रहेका हुन्छन्। शैतानको शासनमुनि जिएको त्यो वातावरणमा जिए जस्तै जीवन जिउँछन्। तिनीहरूमा त्यो पुरानो बानी र त्यो स्वभावहरू बाँकी नै हुन्छन्।
착고 채우던 것이 자연스럽게 나오는 이런 모습으로 있는 것입니다. 완전히 벗어나야 됩니다.
हामी पूर्ण रूपमा ती कुराहरूबाट छुटकारा पाउनुपर्ने हो।
이 완전히 이전에 있던 원수는 우리를 저주를 씌워서 저주 안에 갇혀서 돌고 돌아도 계속 그 자리에 돌아오는 깜깜한 밤중에 어두운 밤에 무서운 무덤 있는 데서 계속 돌아다니고 계속 그 자리에 오게 되는 그런 옛날 그 얘기도 있습니다.
यसअघिको शैतानले यसअघि चाहिँ शैतानले हामीलाई बाँधेर त्यो श्रापमा पारेको थियो। हामीलाई चाहिँ
돌고 도는 그 저주 속에 있어서 결국 지옥으로만 향하고 있던 우리를 벗어났습니다.
हामी चाहिँ सधैँ श्रापमा मात्रै घुमिरहनेहरू तुल्याउँछन् शैतानले र अन्त्यमा नरकमा पुर्याउँछन्।
우리가 통일된 것은, 우리가 우리의 구원된 것, 원수에게서 빠져나온 것은 우리 하나됨으로 가지고
तर हामी चाहिँ शत्रुबाट छुटकारा पाएर आएका छौँ भने अब चाहिँ हामी एक हुनुपर्दछ र जहाँ एकता छ त्यहाँ चाहिँ शत्रुबाट छुटकारा पाएको कुरा देख्न सकिन्छ।
확인할 수 있습니다. 아, 내가 나를 그에게 여기고 계신구나. 아, 내게 실질적인 변화가 있는 거구나.
अनि हामी थाहा पाउन सक्छौँ कि साँच्चीकै ममा चाहिँ परिवर्तन आएको रहेछ।
내 환경이 변한 것이 아니라 내가 변화했구나.
मेरो वातावरणमा परिवर्तन आएको होइन, तर ममा परिवर्तन आएको कुरा देख्नुपर्दछ।
자, 오늘 본문의 말씀에 보면은 그 하나님의 한 분이라는 그런 개념이 강력하게 제시되고 있습니다.
आज पढेको वचनमा हामीले हेऱ्यौँ भने परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ भनेर भनेको छ।
우리가 구약 성경을 보신 분들이면 잘 알 것입니다.
हामीले पुरानो करार बाइबल पढेका छौँ भने परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ भन्ने कुरा धेरै ठाउँमा पटक पटक दोहोऱ्याइएको छ।
하나님이 한 분이라는 것이 굉장히 자주 강조되고 있는데 무슨 뜻일까요? 하나님이 한 분이시다.
परमेश्वर एकमात्र हुनुहुन्छ भन्ने कुरा
하나님 한 분이시다 하는 것은 그 바로 하나님은 한 백성을 갖고 있다는 그런 것을 강조하시는 말씀입니다.
के होला त? त्यसको अर्थ चाहिँ परमेश्वरको चाहिँ एउटै मात्र जाति, एउटै मात्र प्रजा छन् भन्ने अर्थ पनि हो।
또 사람들은 한 하나님이다 그런다고 다른 신을 섬기지 말라는 뜻이구나 라고 말하는데 맞습니다만은 그건 한 면이 그렇고요.
यसको मानिसहरूले चाहिँ एकमात्र परमेश्वर भन्दाखेरि अरू कुनै ईश्वरहरूको सेवा नगर भनेको हो भनेर सोच्छन्।
다른 신을 보지도 말라 하는 하나님의 뜻을 그렇게 말씀하죠.
त्यो पनि त्यो सही कुरा हो।
한 하나님, 하나님 한 분이시다.
परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ, अरू कोही नै ईश्वरको सेवा गर्नुहुन्न।
근데 그것은 하나로 한 선택된 한 백성, 한 하나님과 완전히 조화된 한 하나님 안에서 태어나서 한 하나님으로
तर एकमात्र परमेश्वर हुनुहुन्छ भन्नुमा चाहिँ परमेश्वरको एउटै मात्र जाति छ, एउटै मात्र प्रजा छ। एक जातिले, एउटै प्रजाले चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने, अर्थात् उहाँको एकमात्र प्रजा छ।
계속 돌봄을 받고 영광의 삶을, 영광의 거룩한 삶을 이어가는 삶 자체가 유업이고 삶 자체가
अनि
그 직분이죠. 그걸 요구하시는
हामीले त्यसरी नै जीवन जिउनु पर्ने उहाँले चाहनुहुन्छ।
순수한 혈통.
एकमात्र जाति।
자, 사랑하는 여러분, 우리는 우리가 하나 된 상태는 구원을 확인하는 그러한 좋은 방법이기도 합니다.
हामी एक हुनु चाहिँ
우리 신앙 상태가 옳고 있는가, 우리 교회가 다 되고 있는가.
हामीले चाहिँ सही रूपमा विश्वास जीवन जिरहेका छौँ भन्ने कुरा हो।
나랑 여기랑 여기랑 다 생각이 맞고 있지 않다면은 어딘가에 애초에 어수선해서 잘 우리 교회가 온전하게 되어 있지 않다는 것을
तर तपाईँ र म अनि अरू अरू हाम्रो विश्वासीहरू एक एकको बिचमा हाम्रो विचार मिल्दैन भने चाहिँ हामी चाहिँ हाम्रो विश्वासमा सही रूपमा हामी रहेका हुँदैनौँ।
사람들은 이런 상황에서 이렇게 말하죠. 하나가 되십시오. 그러면은 하나 되는 것을 좀 싫어할 수도 있어요.
मानिसहरू चाहिँ एक हुनुपर्दछ भन्दाखेरि मानिसहरू चाहिँ मन नपराउँछन्।
내가 손해 보는 게 많을 텐데 하나가 되자면은 내 주장을
मेरो विचार त्यहाँ चाहिँ मेरो विचार, मेरो तर्कहरू अगाडि सार्न मिल्दैन अनि मैले चाहिँ नोक्सानी भोग्नुपर्छ
고집할 수 없게 되고 다 나를 양보해야 될 경우가 많을 텐데, 그건 좀 곤란하다. 손해를 입지 않을까? 그렇게 한다면은 안 됩니다. 부르심에 오셔서 우리 들어왔기 때문에 그가 부르시는 모든 부르심에 응해야 됩니다.
भनेर सोच्छन्। तर त्यसो गर्नु हुँदैन। उहाँले हामीलाई बोलाउनु भयो र उहाँको बोलावटमा हामी चाहिँ
옛날에 우리 그 뭐 잘 기억에 나는 것들이 있는데 거절을 합니다.
आज्ञाकारी हुनुपर्दछ। कति मानिसहरू चाहिँ
사람들은 교회의 요구를 또 하나님의 어떤 하나님 교회에 필요한 것들을
मण्डलीले गरेको कुरालाई, मण्डलीले चाहना गरेको कुराहरूमा इन्कार गर्ने गर्छन्।
하나님에 의해 요구되어진 것도 이제 거절합니다. 자기가 원치 않으면
परमेश्वरले खोज्नु भएको कुराहरूलाई उसको मनले चाहेन भने इन्कार गर्ने गर्छन्।
이 삶은 하나님 요구하실 때 순종해야 됩니다.
तर हाम्रो जीवन भनेको चाहिँ परमेश्वरले चाहनु हुँदाखेरि आज्ञाकारी हुनुपर्दछ।
그래서 오늘 우리의 삶도 이렇게 내가 개인적으로 와서 보니 여기 나랑 같은 처지에 있는 사람들이 많구나.
त्यसकारण आज हाम्रो जीवन पनि
그냥 회중이 되어버렸구나. 상황적으로.
एक एक व्यक्ति यहाँ मण्डलीमा आएर हामी चाहिँ एक समाज, एक समुदाय, एक भेला बनेको छ, एक मण्डली बनेको छ।
어쨌든 신경 쓰지 말고 나만 잘하면 되지가 아니라 서로의 그 서로 간의 또 그 어떤 액션, 서로 간의 리액션, 서로 어떻게 관계를 갖는가 자체가 거룩한 임무인 것입니다.
त्यहाँ चाहिँ हामी एक एकको प्रतिक्रिया, एक एकको सम्बन्ध चाहिँ हाम्रो पवित्र काम हो, एक एकसँगको हाम्रो सम्बन्ध नै।
자, 그리하여서 우리가 내가 왜 여기 앉아있나? 그냥 인터넷으로 해도 되는데 이렇게 볼 때는
त्यसकारण म किन यहाँ छु, मैले चाहिँ इन्टरनेटमा अनलाइनमा गरे भए नि हुन्थ्यो
전혀 뭔가 맞지 않는 얘기를 하고 있는 거예요.
भनेर सोच्नु पनि सही कुरा होइन।
나도 정확한 인포메이션 그대로 받아들이고 있습니다. 기독교의 우리의 삶, 우리 세상은 계속 정보가 아닌 것이죠.
हामी क्रिस्चियनहरूको जीवन भनेको चाहिँ कुनै सूचना अथवा कुनै ज्ञान हासिल गर्ने कुरा होइन।
이 정보는 마귀도 계속 얻어내고 있거든요. 정보가 문제가 아닙니다.
हामीले अनलाइन मार्फत पनि ज्ञान हासिल गर्न सक्छौँ, सूचना पाउन सक्छौँ।
여기에 하나의 몸으로서 그 앞에 남아있는 것이 포인트인 것입니다.
तर हामी चाहिँ यहाँ आएर हामीले उपस्थित भएर आराधना गर्नुमा चाहिँ ठुलो अर्थ छ।
사랑하는 여러분, 우리가 함께 있다는 것 자체가 축복이에요. 복 주시는 하나님, 만복의 근원이신 하나님의
हाम्रो परमेश्वर चाहिँ सबै आशिषहरूको स्रोत हुनुहुन्छ।
복 주시는
अनि
그 대상으로서 앞에 나오는 것입니다.
हामी यहाँ आउनुमा चाहिँ हामी चाहिँ उहाँको आशिषका योग्यहरू हुन्छौँ।
그에게 쓰임받고 그에게 거룩한 삶을 인도받는 자가 영원히 복받는 자일 것입니다.
उहाँले हामीलाई हाम्रो जीवनलाई आशिषको निम्ति अगुवाई गर्नुहुन्छ।
기도의 여러분, 우리 훌륭한 성락교회의
त्यसकारण हामी संगनाक मण्डली जो हामीद्वारा हामी चाहिँ प्रभुको शरीर बनेका छौँ, हामी सबै चाहिँ परमेश्वरलाई महिमा चढाउने र परमेश्वरलाई प्रसन्न पार्ने र परमेश्वरको इच्छा पुरा गर्ने हामी मण्डली बन्न सकौँ।
교회를 이루어서 주님의 훌륭한 몸이 되어서 주님께 영광 돌릴 수 있는 하나님의 기쁨이 되게 할 수 있는 하나님의 영원한 뜻을 이루는 우리 회중 되시기를 예수님으로 축원합니다. 할렐루야.
हालेलुया।
여기 오니까 거룩한 하나님의 자리에 거룩한 하나님 몸이 돼서 와, 나도 여기 있네 하고 보니까 이와 같이 함께 섬기는
त्यसकारण यहाँ चाहिँ पवित्र प्रभुको मण्डली बनेर अथवा प्रभुको पवित्र शरीरको अङ्गहरू बनेर हामी चाहिँ बन्न हामी यहाँ आएका छौँ।
그들도 부르심을 받았구나. 이 표현을 알게 됐습니다.
एक एकलाई उहाँले बोलाउनु भएको हो।
자, 우리 본문의 말씀을 보겠습니다. 본문에 보면 시작도 하나님은 하나이시다라고 시작합니다.
आज पढेको वचनमा हेऱ्यौँ भने एउटै हामी सबैका एउटै परमेश्वर र पिता भनेर भनेको छ।
애초에 우리가 이 인류 중에서 뽑힌 것이라 다름없습니다. 뽑혔다기보다는 유대인과
परमेश्वरले चाहिँ हामीलाई चुन्नुभयो।
유대인이 아닌 자들, 이 세상 사람들을
यहुदीहरू र अन्य जातिहरूलाई,
이걸 다 하나님이
अन्य जातिहरू मध्येमा, यहुदीहरू र अन्य जातिहरूमध्ये
이것을 다 거절하고 새로이 한 백성을, 한 인류를 만들어서 시작한 것이 교회입니다.
होइन, तर उहाँले चाहिँ एउटा नयाँ जातिको सुरुवात गर्नुभएको हो। त्यो चाहिँ उहाँले मण्डलीद्वारा सुरुवात गर्नुभयो।
그래서 여기에 맞추려고 새롭게 아주 신선한
मण्डलीद्वारा उहाँले चाहिँ एक नयाँ जातिको सृष्टि गर्नुभयो, नयाँ मानव जाति
그런 인류로서 시작을 하셨어요.
को सुरुवात गर्नुभयो।
그래서 그 하나가 되어야 될 것에 강력한 당위성을 말씀하고 있습니다.
त्यसकारण हामी चाहिँ एउटै जाति, एकता, एकपना हामीमा हुनुपर्दछ।
성령이 하나이신데 성령이 오셔서 역사하니까 당연히 하나가 되어집니다.
अनि त्यो चाहिँ पवित्र आत्माले हामीलाई एकमात्र पवित्र आत्मा एउटै हुनुहुन्छ र प्रभु एउटै हुनुहुन्छ, अनि विश्वास पनि एउटै विश्वास छ
그 다음에 주가 하나고, 그 다음에 그를 따른 믿음이 하나고, 또 그의 사람이 되겠다고 그 앞에 나타난 그 결단, 전무후무한 결단이 바로 그 사람을 또한 하나로
र एउटै बप्तिस्मा द्वारा हामी चाहिँ एउटै जाति, एउटै एक नयाँ सृष्टिहरू बनेका छौँ।
오늘은 거기에 이어서 또다시 우리가 하나 될 이유를 설명하고 있습니다. 아버지 하나님.
अनि हाम्रो परमेश्वर पिता पनि एउटै हुनुहुन्छ।
아버지 하나님이 우리가 그의 존재가 바로 우리의 하나가 될 이유인 것입니다. 그래서 오늘 이 아버지라는 것이, 하나님 아버지라는 것이 어떤 것인가, 우리 개념부터 설명하기 위해서 이 성경 전체를 조금 이렇게 살펴보려고 합니다.
परमेश्वर पिता एउटै हुनुहुन्छ भनेर भनेको छ। अनि यसको अवधारणा हामी बुझ्नको निम्ति हामी बाइबलको विभिन्न भागबाट हामी वचनहरू हेर्नेछौँ।
원래는 구약교회에서 아버지 하나님이라는 개념이 이 안에 품어져 있었습니다.
सुरुमा चाहिँ पुरानो करार बाइबलमा पनि, पुरानो करारमा पनि परमेश्वरलाई परमप्रभु परमेश्वर भनेर पुकारेको थियो।
옛날에는 구약시대 때는 그냥 하나님 이렇게 불렀습니다. 또 여호와 이렇게 불렀죠. 여호와는 주입니다. 하나님을 일컫는 말이죠. 그런데 그 하나님 그 당시에는 아직 예수께서
अनि त्यतिखेर अझै प्रभु येशू
이렇게 영원한 하나님의 로고스로 계셨던 그런 하나님의 정체가 이제 성육신으로 드러내지 전이기 때문에 하나님이라는 그 이름 안에 그냥 들어 있었습니다.
यसो संसारमा शरीरमा आउनुभन्दा पहिला, आउनुभन्दा अघिको समय भएको कारणले परमेश्वरलाई चाहिँ
하나님, 성령 구분하지 않고 하나님 불렀습니다.
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको रूपमा छुट्टै मानिसहरूले पुकारेको थिएन, तर एकमात्र परमेश्वर, परमप्रभु परमेश्वरको रूपमा मात्रै मानिसहरूले
그래서 이렇게 불렀죠. 우리 하나님 주는 오직 하나님 주시니. 이것을 네게 나타내시면 주는 하나님이시요 그 외에 다른 신이 없음을 네게 알게 하려 하심이라.
पुकारेका थिए। हामीले व्यवस्था 4 अध्यायको 35 पदमा हेऱ्यौँ भने
이 유일신, 한 분 신임을 굉장히 반복하여서 강조하고 있습니다.
परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाएका हुन् भनेर भनेको छ।
이제는 나, 곧 내가 그인 나와 함께하는 신이 없도다.
अनि व्यवस्था 32 अध्यायको 39 पदमा पनि, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन, म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लाउँछु र म नै निको पार्छु र कसैले मेरो हातबाट छुटाउन सक्दैन।
그러면서 또 설명을 붙여기도 합니다. 내가 죽이기도 하고 살리기도 하며 상하게도 하고 낫게도 하나니 이 손에서 건질 자가 없느니라. 이게 무슨 말을 하는 것일까요? 죽이기도 하고 상하게 해도 이 사실이 중요한 것이 아니라 이 하나님의 이
यहाँ भन्न खोजेको चाहिँ
누구도 대신할 수 없는 이 역할, 이분의
परमेश्वर एकमात्र हुनुहुन्छ र उहाँले गर्नुहुने काम चाहिँ अरू कसैले गर्न सक्दैन।
존재란 무엇이냐? 절대자입니다.
उहाँको अस्तित्व चाहिँ के हो?
신, 유일한 신.
उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र ईश्वर हुनुहुन्छ, अरू कुनै ईश्वर छैन,
그걸 말하는 거예요. 다른 신은 없다. 모든 이 다른 이 가짜 신, 약한 신들 버려라가 아니라 나는 신을 배제한다.
अरू कुनै ईश्वर छैन,
하나님의 뜻입니다. 나 외에는 신이 없다.
म बाहेक अरू कोही ईश्वर छैन।
누구도 신의 지위를
यशायाह 46 अध्यायको 9 पदमा,
갖고 있지 않다. 그 누구도, 나 외에는 그 누구도 신이라고 흉내 내서도 안 된다.
अघि अघिका पुरानो कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन, म परमेश्वर हुँ, म जस्तो अथवा म जस्तै अरू कोही छैन।
흉내 낼 자도 없다. 그걸 말하는 거예요. 이 수식어가 무엇인지는 상관이 없습니다. 그런데 한국 사람들은 여기에서 대단히 좀 혼란을 겪을 수도 있습니다.
तर
이렇게 생각하는 것 같아요.
कोरियाका मानिसहरू चाहिँ यहाँ कन्फ्युज हुन सक्छन्।
여기서 말하는 건 하나님은 하나님은 하나다.
यहाँ भन्न खोजेको परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ भन्दाखेरि भूतात्माहरू पनि छन्।
One God 이걸 말하는 건데, 귀신, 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 귀, 아, 이것도 신이네. 작은 신인가 보다.
किसिन पवित्र आत्मा अथवा भूत आत्मामा पनि ईश्वर भन्ने शब्द समावेश छ।
작고 좀 그런 신인가 보다. 유일한 신. 다 신이네. 신이 많은가 보다. 그러면 한국 사람, 중국 사람, 젊은 사람 그럴 것 같아요.
त्यसैले प्राय कोरियनहरू र चाइनिजहरू यिनीहरूले चाहिँ
신이 하나님 위대하신 신이 저는 여러 가지 신이 있겠구나.
त्यो ईश्वर भन्ने शब्दमा भूत आत्मा पनि समावेश छ।
하나님, 이거는 하나님 포인트하고 완전히 벗어난 것입니다.
अनि त्यस कारणले धेरै ईश्वरहरू छन्, सानोतिनो ईश्वरहरू छन् भनेर सोच्न सक्छन्।
다른 신이 없다. 절대 다른 신을 배제한다.
तर बाइबलले भन्दछ अरू कोही ईश्वर छैन।
배제한다. 너희는 옛적일을 기억하라. 나는 하나님이라.
나 외에 다른 이가 없느니라.
यशैया 46 को 9 अध्याय 9 पदमा यसरी भन्छ, म परमेश्वर हुँ र अरू कोही छैन।
하나님이랑 비슷한 이가 와서 하나님 돕지도 않습니다. 나는 하나님이다. 나 같은 이가
म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन।
그죠? 뭐 누가 어떤 비슷한 뭐 헷갈릴 상황조차 인정하지 않습니다.
उस्तै अरू कुनै ईश्वर छँदै छैन परमेश्वर जस्तो।
이스라엘 왕인 여호와 이스라엘의 구속자인 만군의 여호와가 말하노라. 나는 처음이요 나는 마지막이라.
यशैया 44 को 6 देखि 8 पदमा
다른 신이 없다.
इसरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन।
나 외에 다른 신이 없느니라. 너희는 나의 증인이라. 나 외에 다른 신이 있겠느냐?
म जस्तो को छ र? त्यसले त्यो घोषणा गरोस्, त्यसले बताओस् र मेरो अघि राखोस्।
다른 신이 있으면 말하지 못하노라.
मेरा प्राचीन प्रजालाई स्थापित गरेदेखि उसो के भएको छ, जे हुन आउँछ त्यसले हामीलाई अघिबाटै बताओस्।
그런데 이 신은 원래 창조주로서 우리에게 익숙하게 알려진 이것은 우리 하나님에 대해서 생각할 때 제 첫 장, 제1장에 나오는 것과 같습니다. 하나님은 창조주시다. 세상을 지으신 분, 모든 것을 다 지으신 분.
परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँले सबै थोकको, सारा संसारको र त्यसमा भएका सबै थोकहरूको सृष्टि गर्नुभयो।
시작은 그렇게 했죠. 본문의 말씀이 그대로 나오고 있네요. 만유의 아버지죠.
आजको वचन एफिसी 4 अध्यायको 6 पदमा पनि त्यही नै भनेको छ।
구약시대 때는 그렇게 아버지라고 부르진 않았습니다.
उहाँ एकमात्र पिता, एउटै पिता हुनुहुन्छ र उहाँ सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ।
그냥 하나님. 여전히 성삼위 일체라는 것을 파헤치지 않고 둥그런 그런 모습으로 했지만은 여전히 그 아버지라는
परमेश्वर पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ।
구성의 성격을 설명하는 것이 만유의
अनि पिता चाहिँ सबै माथि, सबैका मध्य र सबैमा हुनुहुन्छ भनेर आजको वचनमा भनिएको छ।
주시다. 오늘 본문에서는 구체적으로 만유의 아버지시라 해가지고 우리 신약교회 우리들에게는 우리말 바 없이 아버지를 가리키는 것으로 보여집니다.
अनि आज हामी नयाँ करारका विश्वासीहरूको निम्ति चाहिँ सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुने परमेश्वर चाहिँ परमेश्वर पिता हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ।
성부 어떤 의미냐면 온 세상의 모든 것을 창조하신
उहाँले चाहिँ सारा संसारको सृष्टि गर्नुभयो र सबैमाथि उहाँले चाहिँ शासन गर्नुहुन्छ।
분인데 총괄을 하시는 분이다. 또한 모든 것을 통치하시는 분이다. 전체적으로 그가 총 감독을 하시는 분이죠.
सारा ब्रह्माण्डमा उहाँले ब्रह्माण्डलाई चाहिँ उहाँले चलाउनुहुन्छ।
그런 느낌이 확실합니다.
सारा ब्रह्माण्डको निरीक्षक उहाँ हुनुहुन्छ, निर्देशक उहाँ हुनुहुन्छ।
만유의 아버지시다. 이 부분은 진짜 그게 총괄하시는 분인가는 잠시 후에 또 보겠습니다.
उहाँले सबैको, उहाँ सबैमाथि हुनुहुन्छ भन्ने।
그래서 이 하나님은 창조자다. 여호와께서 그 권능으로 땅을 지으셨고 그 지혜로 세계를 지으셨고 그 명철로 하늘을 펴셨으며 그가 다 지으셨네요.
यर्मिया 51 अध्यायमा हेऱ्यौँ भने 15 पदमा उहाँले पृथ्वीलाई आफ्नो सामर्थ्यले सिर्जनुभयो।
그 다음에 그가 목소리를 발한즉 하늘에 물이 생겨나니 그 다음 내용들은 이 세상의 그 자동 그런
उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो।
자동 시스템을 그가 이미 구성하셔서 딱 여긴 여기 여기 계속 돌아 시작 이렇게 시작하신 것입니다.
आफ्नै समस्त शक्तिले उहाँले आकाशलाई फैलाउनुभयो। सबै कुरा उहाँले सृष्टि गर्नुभएको र स्थापित गर्नुभएको कुरा, बनाउनु भएको कुरा।
그리고 만물을 조성하신 분이요. 그렇게 하셨어요. 그분이 다 위치해놓고.
अनि 19 पदमा उहाँ जो याकूबका हिस्सा हुनुहुन्छ यी जस्ता हुनुहुन्न, किनकि उहाँ नै आफ्नो निज उत्तराधिकारको कुल समेत सारा थोकहरू बनाउनु हुने हुनुहुन्छ।
그런데 그분의 산업은, 그분의 유업은, 그분의 직장은 이스라엘이다. 또 그분이 인간을 지으셨습니다. 분명하죠.
सर्वशक्तिमान परमप्रभु उहाँको नाउँ हो।
네 구속자여 모태에서 너를 조성한 나 여호와가 말하노라. 만물을 지으신 여호와가
यशैया 44 को 24 पदमा परमप्रभु यसो भन्नुहुन्छ, तेरा उद्धारक जसले तँलाई गर्भमा रच्नुभयो, म परमप्रभु हो, जसले सारा थोकलाई बनाउनुभयो, जसले एक्लै आकाशलाई फैलाउनुभयो, जसले आफै पृथ्वीलाई फिजाउनुभयो।
또 만물 하늘을 지으셨고 사람도 지으셨네요. 또 우리에게 이 영혼을 지으신 여호와께서 사시거니와 사람을 존재를 만드셨습니다. 또 어떤 말씀을 보면은 땅을 만들고 사람도 창조했다. 두 가지다. 또 거기 18절에 보면은 이런 땅도 만드시고 하늘도 만드시고 또 사람도 만드셨다.
अनि यशैया 45 को 12 पदमा पृथ्वी मैले नै बनाएको हो र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हो।
나 같은 이가 어디 있냐? 나는 누구냐? 나 여호와라.
मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक गरी मिलाएको छु।
여호와가 지으셨다. 그런데 창조만 하신 분이구나. 아닙니다. 그분은 구원의 주입니다.
उहाँले सृष्टि मात्रै गर्नुभएको होइन, तर उहाँ मुक्तिको परमेश्वर पनि हुनुहुन्छ, मुक्ति दिनुहुने उद्धारक हुनुहुन्छ।
그래서 너희는 고하며 진술하고 또 피차 상하여 보라.
यशैया 45 को 21 मा हुन लागेका कुरा बताओ, त्यसलाई प्रस्तुत गर, तिनीहरूले आपसमा सल्लाह गरून्, यो कुरा कसले धेरै वर्ष अघि बतायो?
이 일을 이전부터 보인 자가 누구냐? 예로부터 고한 자가 누구냐? 나 여호와가 아니냐? 나 외에 다른 신이 없나니 나는 공의를 행하며 구원을 베푸는 하나님이라. 구원의 하나님.
उहिलेदेखि नै यो कसले बतायो? के म परमप्रभुले होइन र? म बाहेक अरू कोही परमेश्वर छैन। धर्मी परमेश्वर र उद्धारक म बाहेक अरू कोही छैन।
땅끝의 백성아, 나를 앙망하라.
22 पदमा मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका पल्लो छेउको पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म नै म परमेश्वर हुँ र अरू कोही छैन।
그리하면 구원을 얻으리라. 구원의 하나님. 난 하나님이다. 다른 이가 없느니라. 또 내가 이 세상을 다 지었는데 너희가 내가 거할 집을 지어줄래?
अनि यशायाह 66 अध्यायको 1 पदमा परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो।
안식처를 지어줄래? 어떻게 너희가 하겠느냐? 나는 오히려
मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ?
회개하는 자의 구원의 하나님이니라.
मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ?
마음이 가난하고 심령에
के यी सबै थोक त मेरै हातले बनाएका होइनन् र?
풍비하며 나의 말을 인하여 떠는 자, 그 사람 내가 돌보리라.
र यसरी हुन आए,
그런 하나님이신 거죠.
परमप्रभु भन्नुहुन्छ।
오늘의 우리가 아는 하나님과
आज हामीले चिनेको परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ।
죄는 하나님께 범하는 것, 하나님의 마음과 떨어져 나가는 것, 하나님과 이 방법, 하나님과 사고방식이 다른 것 자체가 죄입니다. 우리가 하나님께 범죄하는 자이다.
परमेश्वरसँग परमेश्वरको विपरीत र परमेश्वरको इच्छा विरुद्ध जानु नै पाप हो।
어떤 사람은 이렇게 말해요. 하나님께만 사람들이랑 싸우고
कति मानिसहरू चाहिँ भन्छन्, परमेश्वरसँग मेरो सम्बन्ध ठिक भए भयो, मानिसहरूसँग झगडा गरे पनि मतलब हुँदैन, केही हुँदैन
싸우고 때리고 이런 거 상관없다. 이 하나님께만 범죄했습니다. 나는 하나님께만 범죄했습니다. 에이, 하나님의 꼴도 보기 싫어. 이렇게 치고 이래도 괜찮다고 보는 것 같아요.
भनेर सोच्ने मानिसहरू पनि छ जस्तो लाग्छ।
하나님이 이 사람을 치겠습니까? 인간을 긍휼히 여기시는 분이.
परमेश्वरले मानिस जातिमाथि दया गर्नुहुन्छ भने हामीले पनि एकअर्कालाई दया गर्नु पर्दछ।
하나님과 맞지 않는 것이죠. 오늘날에는 하나님의 아버지라는 것이 확실하게 나타나고 있습니다.
आज पनि
다 이스라엘이 섬기고 있던 그 하나님은 한 분이시구나.
नयाँ करारको मण्डलीहरूमा भनिने परमेश्वर पिता
지금은 명확하게 우리는 이해하고 있죠. 우리 신약교에서도 한 하나님을 완벽하게 지키고 있습니다. 한 하나님.
पनि त्यही परमेश्वर नै हुनुहुन्छ, एकमात्र परमेश्वर।
우리 신학교회, 그리스도의 교회요, 한 하나님, 하나의 하나님이신 것을 절대적으로 믿습니다.
हामी क्रिस्चियन मण्डलीहरूले सेवा गर्ने परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ, अरू कुनै ईश्वर छैन र उहाँ जस्तो कोही छैन।
다른 신은 없고 그를 흉내내는 신도 없고 절대 그가 창조하셨고 우리 모두 그에게서 나왔다.
उहाँले नै सृष्टि गर्नुभयो र हामी सबै उहाँबाटै आएका हो।
그리고 예수 그리스도도 또 그와 함께 하시다.
अनि येशू ख्रीष्ट पनि उहाँसँगै हुनुहुन्छ।
그러나 하나님은 여전히 한 분이다. 왜냐하면 그리스도도 하나님과 한 분이시기 때문이다.
अनि परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ र ख्रीष्ट पनि परमेश्वरसँग एक हुनुहुन्छ।
헷갈리지도 않아요. 아버지가 계시고 또 예수가 계신다.
पिता हुनुहुन्छ अनि येशू ख्रीष्ट हुनुहुन्छ।
신학교에서도
नयाँ करारमा पनि यसरी हामी भन्ने गर्छौँ।
말합니다. 내가 하나님 한 분인 줄 아느냐?
हामीले याकुबको 2 अध्यायको 9-19 पदमा हेऱ्यौँ भने परमेश्वर एकमात्र हुनुहुन्छ भनेर तिमी विश्वास गर्छौ।
우리가 굉장히 자랑스러운 마음으로 주장하고 있습니다. 하나님 한 분이다. 한 분이시라는 사실이, 그 한 분 하나님이라는 사실이 원수들에게도 굉장히 무서운 선언과 같이 들립니다.
तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन् भनेर भनिएको छ।
우리는 아버지라는 것이 분명하게 그분 인격에 대해서 이렇게 구분해서 또 그분을 이렇게 지칭하여서 우리는 섬기기도 있습니다.
परमेश्वर पिताको चरित्र, परमेश्वर पिताको व्यक्तित्वको बारेमा हामीले जानेका छौँ र हामी उहाँको सेवा गर्छौँ।
바로 오늘 우리가 신학적으로 이러한 용어로서 설명하는, 우리가 아는 데까지만 설명하는 것인데, 하나님은 한 분이신데 또 이렇게 세 인격으로 계신다.
आज नयाँ करारमा यसरी पिता, परमेश्वर पिताको बारेमा विभिन्न तरिकाले बताइएको छ। अनि परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ र तीन व्यक्तित्व एक हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरा
삼위일체 비밀이 오늘은 신약 성경에서 예수님을 통하여 확실히 나타났기 때문에 또 이를 사도들이 설명을 해왔기 때문에 오늘은 이렇게 얘기합니다.
आज प्रभुका प्रेरितहरूले बताइएको छ।
편하게 얘기하고 있죠. 그래서 4장에 4절, 5절, 6절은 사도 바울이 거침없이
अनि एफिसी 4 अध्यायको 4, 5 र 6 पदमा चाहिँ यसरी प्रेरित पावलले परमेश्वर, पवित्र आत्मा र परमेश्वर पिता र पुत्रको बारेमा, त्रिएक परमेश्वरको एकताको बारेमा बताइएको छ।
성령, 그 다음에 성자, 성부를 막 그냥 수십 개 언급하고 있는 나란히 그냥 언급하고 있습니다. 하나님의 삼위일체, 이 어려운 신비를 말하고 있는데 옛날 유대인 같으면 난리 났겠죠. 그런데 편하게 설명하는데 더 하나님의 비밀을, 하나님의 많은 것을 이게 더 완전하게 밝히고 있습니다.
यसअघि यहुदीहरूको अघि यो कुरा चाहिँ, यो रहस्य चाहिँ खोलिएको थिएन, तर पावलले चाहिँ यसरी स्पष्ट रूपमा खुलाएको छ।
헷갈릴 것도 없어요. 벌써 처음부터 너희는 가서 제자를 삼고 아버지, 아들, 성령의 이름으로 침례 주라.
हामीले मत्ती 28 अध्यायको 19 पदमा हेऱ्यौँ भने पनि पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर भनेको छ।
삼위입니다. 사도 도마가 예수님의 손과 옆구리에 못자국을 보고 또 창자국을 보고 나의 하나님 하고
अनि यूहन्ना 20 अध्यायको 28 पदमा
그에게 무릎 꿇어 숭배했습니다.
थोमाले प्रभु येशूको कोखमा त्यो चोट र हातको चोटहरू हेरेर तिनले भने, थोमा, प्रभु, मेरा प्रभु र मेरा परमेश्वर भनेर।
예수인데요. 예수지만 하나님이십니다. 또 이 아나니아와 삽비라, 아나니아야, 네가 사단을 품고서 성령을 속였느냐?
अनि प्रेरित 5 अध्यायको 3 पददेखि हामीले हेऱ्यौँ भने हननिया र सफिराको बारेमा अनि त्यहाँ पत्रुसले हननियाले भन्छ, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
네가 하나님께 거짓말을 했단 말이지. 이렇게 하면서 성령과 하나님을 동격으로 나는 성령께 잘못했는데 왜 하나님께 잘못했느니라. 이렇게 구분을 안 하는 거예요.
अनि 4 पद 5 पद
하나님과 하나님 이 위 간에는 구분을 안 합니다.
अनि तिमीले परमेश्वरलाई नै झुट बोल्यौ भनेर भनेको छ।
성경에서 우리가 하나님을 부를 때에 두 가지로 부를 수 가지로 이렇게 이해될 수 있습니다.
यहाँ चाहिँ पिता, पुत्र र पवित्र आत्मालाई चाहिँ नछुटाइकन एकैचोटि भनिएको कुरा हामी देख्न सक्छौँ।
성경 전체에서 가장 많이 이제 사용되는 호칭인데 하나님. 구약 시대에는 하나님 하면은 바로 삼위일체를 품고서
पुरानो करारमा चाहिँ पुरानो करारमा पनि परमेश्वर भन्दाखेरि पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई नै पुकारेको रूपमा पनि हामी देख्न सक्छौँ।
성부, 성자, 성신을 한꺼번에 부르는 것으로 그렇게 드릴 수 있습니다. 두 번째는 하나님, 주로 신약 성경에 그런 게 많은데 하나님 하면은
अनि दोस्रो कुरा नयाँ, विशेष गरी नयाँ करारमा परमेश्वर भन्दाखेरि चाहिँ
그냥 하나님 전체를 마찬가지로 가리키는 것일 수도 있고 아버지만 가리키는 것일 가능성이 많습니다.
सम्पूर्ण परमेश्वरलाई नै, त्रिएक परमेश्वरलाई नै भनिएको पनि हुन सक्छ र परमेश्वर पितालाई मात्रै तोकेर भनिएको पनि हुन्छ।
둘 다 두 경우 다 씁니다.
दुवै
삼위일체 되신 그 하나님을 부를 때도 하나님, 하나님 아버지를 부를 때도 하나님.
शर्तहरू अथवा दुवै अवस्थाहरू हुन्छन्। कति ठाउँमा चाहिँ परमेश्वर भन्दाखेरि परमेश्वर पितालाई भनिएको हुन्छ भने कति ठाउँमा परमेश्वर भन्दाखेरि त्रिएक परमेश्वरलाई नै भनिएको हुन्छ।
신약 성경의 경향입니다. 그러니까 어떤 분을 가리키는지 잘 모를 수도 있어요. 또 뿐만 아니라 하나님 어떤 분, 어떤 인격의 하나님, 성자요, 성령이요, 전체도 모를 수도 있는 것입니다.
अनि परमेश्वर अनि कस्तो कुन परमेश्वर अथवा परमेश्वर पिता, पुत्र कि पवित्र आत्माको बारेमा भनेर छुट्याउन नसकिने अवस्थाहरू पनि छन्।
구분하지 않는 것이 신학교에서의 살계신 하나님을 익숙한 성도들이 하나님을 부르는 방법입니다.
नयाँ करारको विश्वासीहरूले पुकार्ने परमेश्वर।
물론 하나님 아버지는 아들과 또 성령과 어떤 능력이라든지 권위, 본성 이런 데 차이가 나지 않습니다.
हुन त परमेश्वर पिता, पुत्र र पवित्र आत्माको
같은 능력과 똑같은 그런 성품을 가지고 계시는데 차이가 있다면 오늘 본문 같은 경우가 그런 것을 좀 잘 나타내 주는데, 아버지는 왠지
शक्ति अथवा स्थान स्तरको बारेमा स्तर चाहिँ फरक छैन, उहाँ चाहिँ समान हुनुहुन्छ। अनि आजको वचनमा अनुसार चाहिँ परमेश्वर पिता चाहिँ एक प्रतिनिधिको रूपमा, परमेश्वरको प्रतिनिधिको रूपमा, प्रतिनिधिको भूमिका निभाएको देखिन्छ।
대표 하나님의 대표 되시는 그런 어떤 역할을 하신다고 보여집니다. 그래서 하나님 아버지는
परमेश्वर पिता उहाँ चाहिँ प्रतिनिधि हुनुहुन्छ
대표이신 분이다 라고 보면은 틀리지 않습니다.
भनेर हेर्दा पनि यो गलत कुरा होइन।
그것은 어떤 능력의 차이라든지 권한의 차이가 아닌 거예요.
त्यो चाहिँ उहाँको शक्ति र उहाँको
그냥 역할의 차이인 것입니다.
स्थानमा असमानता भएको होइन, तर उहाँको भूमिका, फरक भूमिकाको दृष्टिकोणले हो।
그래서 우리가 본문에서 만유의 아버지시다, 창조주라는 의미를 갖고 있지만은
त्यसकारण आज पढेको वचनमा हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ।
또 동시에 하나님 아버지라는 그 특정적으로 아버지 되신, 신약교회에서 말하는 아버지 되신 그분을 가리키는 말입니다.
यहाँ चाहिँ परमेश्वर पिता चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र नयाँ करारमा पुकारिने परमेश्वर पिता, परमेश्वर पिता हुनुहुन्छ।
여기는 어떤 더 강조 안 해도 되는데 하나님 이 위 사이에는 경쟁도 긴장도 전혀 없고 편안하게 사도들이 묘사하고 있습니다.
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको बारेमा चाहिँ यसरी
이것은 하나의 연합됨을 또한
प्रेरितहरूले चाहिँ एकदमै सरल तरिकाले, सुलभ तरिकाले
반증하고 있는 것입니다. 아버지는 그러므로 여기서 아버지가 등장한 것은 모든 그 존재들의 마땅히 가져야 될 그 연합성, 통일성에 대해서 모든 입을 다물게 하는 완벽한 이유가 될 것입니다.
प्रयोग गरेको छ। यहाँ परमेश्वर पिताको बारेमा बताएको छ। यो चाहिँ सबै कुरा चाहिँ पितामा, पिता चाहिँ एउटै हुनुभए चाहिँ सबै कुरा चाहिँ एक हुनुहुन्छ।
좀 더 설명드리겠습니다. 먼저 만유라는 무엇일까? 성경의 말씀에 만유.
यहाँ सबैमाथि भनेर भनेको छ।
만유라는 것은 무엇인가? 하나님 만유 위에 있고 또 만유를 통일하시고 또 만유 안에 계신다 그랬습니다.
परमेश्वर र पिता जो सबैमाथि र सबैका मध्य र सबैमा हुनुहुन्छ भनेर भनेको छ।
아버지 특성이에요.
यहाँ भनिएको सबै भने चाहिँ के हो ल?
하나님 아버지 특성. 만유 위에 계시고 만유를 통일하시고 또 만유 가운데 계신다.
यो चाहिँ पिताको विशेषता हो। उहाँ चाहिँ सबैमाथि, सबैको मध्य र सबैमा हुनुहुन्छ।
이 만유라는 뭡니까? 영어로 하면은 이게 all입니다.
यहाँ सबै भनेको चाहिँ इङ्ग्लिसमा भन्यो भने अल,
All. 헬라어로는 파스인데 all,
all,
all. 그리고 혹은 every, everyone 할 때 every.
सबैमाथि अथवा every, Every, every one भन्ने अर्थ पनि हुन्छ।
모든 것입니다. 그러니까 이 모든 것이 뭔지는 모르는 것인데 우리는
सबैमाथि, सबै कुरा, सबै थोक।
우리 성경에는
अनि त्यो सबै भनेको चाहिँ के हो?
해석을 이미 했습니다. 만유, 모든
Korean भाषाको बाइबलमा चाहिँ सम्पूर्ण अस्तित्व भन्ने अर्थको मान्यु भन्ने शब्द चलाएको छ।
그런데 옛날 교회는 이렇게 이게 무슨 뜻일까 생각을 하면서 가능성을 봤는데 모든 피조물,
सम्पूर्ण अस्तित्व। सबै सृष्टिका थोक, सबै थोक जो अस्तित्वमा छ, सबै थोक भन्ने अर्थ नै हुन्छ, अथवा सम्पूर्ण मानव जाति भन्ने अर्थ नै हुन्छ, अथवा सम्पूर्ण विश्वासीहरू भनेर पनि बुझ्ने गर्छन्।
모든 것들, 어디를 말하는 일까?
कहाँसम्मको सबै भनेको होला? परम्परागत रूपमा चाहिँ परमेश्वर र मानिस बीचको सम्बन्धको दृष्टिकोणले हेरेर सम्पूर्ण विश्वासीहरू भनेर हेर्ने गरेका छन्। तर हामी तपाईँहरू चाहिँ कसरी हेर्नुहुन्छ?
온 우주를 놔두고
सबैमाथि भन्दाखेरि उहाँ चाहिँ सबै मानिसहरूमाथि मात्रै अथवा सबै विश्वासीहरूमाथि मात्रै हुनुहुन्छ कि
그에게 피를 흘려주시고 그들과 만나주시는, 그래서 인간에 대한 그 집중
मानिसमा मात्रै उहाँ केन्द्रित हुनुहुन्छ कि
꺼버리신 것 같다. 그래서
सम्पूर्ण अरू ब्रह्माण्ड, आकाश र स्वर्गमाथि चाहिँ उहाँ हुनुहुन्न र? तर बाइबलले विशेष गरी एफिसीको पुस्तकमा चाहिँ उहाँ चाहिँ सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण
깔려 있다 말하고 있습니다.
ब्रह्माण्डमाथि हुनुहुन्छ र
여기 자기들이
सम्पूर्ण ब्रह्माण्डमा र सम्पूर्ण ब्रह्माण्डको बीचमा हुनुहुन्छ।
교회만 하나님은 온
उहाँले चाहिँ मण्डलीलाई मात्रै अथवा विश्वासीहरू मात्रलाई हेर्नुहुने होइन।
우리를 함께
उहाँले चाहिँ सबै थोकमाथि शासन गर्नुहुन्छ, सम्पूर्ण ब्रह्माण्डमाथि।
버리신 것이 아닌 것이라. 그래서 우주적인 하나님의 그 범위는
त्यसकारण यो यसरी परमेश्वरको व्यापकतालाई चाहिँ यसरी एफिसी पुस्तकमा जोड दिएको छ।
심심찮게 만물을 그 발 아래 복종하게
एफिसी 1 अध्यायको 10 पदमा पनि, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउन्।
그는 오히려 자기를 머리가 아닌 이제는 교회의
अनि 22 पदमा र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनुभयो।
3장에도 말씀이 있고
एफिसी 3 अध्यायको 9 पदमा पनि त्यही कुरा बताइएको छ।
갖는 것이 하시는 일입니다.
एफिसी 3 अध्यायको 9 पदमा, सबै कुरा सिर्जना हुने परमेश्वरमा युगयुगदेखि लुप्त रहेका रहस्यको योजना के हो, सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दिइयो।
보지 않고 만물도 있고 우리도 있다.
पहिलो कोरिन्थी 8 अध्यायको 6 पद, हाम्रा निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ।
존재들에게 일일이 다 이름 부어 주셨다. 이름을 그들과 그들의 어떤
एफिसी 3 अध्यायको 14 पदमा, यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको सबै हरेक परिवारको नाउँ राखिएको छ।
온 우주를 다 관리하고 통치하고 계신다.
सारा थोकमाथि, सारा ब्रह्माण्डमाथि उहाँले शासन गर्नुहुन्छ।
본문의 말씀은 하나님은 초월하신 분이면서
त्यसकारण आज पढेको वचन अनुसार चाहिँ परमेश्वर चाहिँ सबै थोकमाथि र सबै थोकमा हुनुहुन्छ, सबैमा हुनुहुन्छ।
그 안에 계신다. 위에 위에 계시고 위에 그러면은 영어로는 above 위에 계신다.
माथि, अबभ, सबै माथि, सारा ब्रह्माण्डमाथि उहाँ हुनुहुन्छ र उहाँले सबै कुरालाई हेर्नुहुन्छ।
쭉 보고 아래 놓고
उहाँले चाहिँ सम्पूर्ण ब्रह्माण्डलाई आफ्नो हत्केलामा राखेर हेर्नुभए जस्तै हेर्नुहुन्छ।
너무 크신 분이죠.
उहाँ चाहिँ अति महान, अति ठुलो परमेश्वर हुनुहुन्छ। सबैमाथि, सबैभन्दा उच्च हुनुहुन्छ।
통일하시고는 unite them 이렇게 하지
अनि उहाँले एफिसी 6 अध्यायको 4 अध्यायको 6 पदमा सबैका मध्य भनेर भनेको छ।
않으신 건 여기 헬라어로 디아로 쓰고 있습니다. through라는 말, through 관통한다는 말입니다.
सबैको मध्य भनेको सबैद्वारा, सबैमा, भन्नुभएको चाहिँ तिनीहरू सबैमा हुनुहुन्छ, तिनीहरूसँगै हुनुहुन्छ, तिनीहरूसँग काम गर्नुहुन्छ शक्तिद्वारा। संसारका सबै कुराहरूमा उहाँले चाहिँ प्रत्यक्ष सहभागिता अर्थात् प्रत्यक्ष काम गर्नुहुन्छ। मानव जाति र सम्पूर्ण थोकलाई चाहिँ उहाँले चाहिँ एकता कायम राख्नुहुन्छ र सबैको बीचमा, सबैमा हुनुहुन्छ, सबैभित्र, सबैमा। टाढाबाट उहाँले हेर्नुहुने होइन कि उहाँ चाहिँ ती सबैमा उपस्थित हुनुहुन्छ। सबैमा, सम्पूर्ण ब्रह्माण्डमा उहाँ चाहिँ बास गर्नुहुन्छ, उपस्थित हुनुहुन्छ। त्यसमा परमेश्वर पिता चाहिँ यसरी सबैभन्दा माथि हुनुहुन्छ, सबै माथि हुनुहुन्छ। र त्यति मात्रै होइन, ती सबैलाई उहाँले चाहिँ प्रत्येक कुरामा शासन गर्नुहुन्छ, प्रत्येक कुरा उहाँ आफैले सञ्चालन गर्नुहुन्छ, चलाउनुहुन्छ र सबैमा उहाँ चाहिँ उपस्थित हुनुहुन्छ। त्यसकारण परमेश्वर पिता, परमेश्वर चाहिँ पिता हुनुहुन्छ र सबै थोक माथि र सबै थोकमा अनि सबै थोकले चलाउनुहुने र सबैमा उपस्थित हुनुहुने परमेश्वर। यो चाहिँ सबै थोकको प्रतिनिधि प्रमुखको रूपमा चाहिँ उहाँलाई यसरी बताइएको छ। यसरी पिता भनेर भनिनु चाहिँ परमेश्वर पितालाई यहाँ उल्लेख गर्नु चाहिँ सबै कुरा चाहिँ उहाँमा, सबै कुराको केन्द्र चाहिँ उहाँ हुनुहुन्छ र उहाँमा सबै कुरा चाहिँ एक हुँदछ, एकता कायम हुँदछ भन्ने कुरा हामीलाई देखाउनको निम्ति हो। परमेश्वर सम्पूर्ण ब्रह्माण्डको सबै थोकमाथि उहाँले काम गर्नुहुन्छ र त्यहाँ उहाँ उपस्थित हुनुहुन्छ। त्यसो भने मण्डली चाहिँ के हो त? मण्डली चाहिँ ख्रीष्टको शरीर हो। अनि मण्डली चाहिँ यस ब्रह्माण्डमा परमेश्वरको काम पुरा गर्ने केन्द्र हो। यी पतित संसारलाई निको पार्ने ठाउँ चाहिँ मण्डली हो। यी फराकिलो ब्रह्माण्डमा परमेश्वरसँग फर्किने र परमेश्वरसँग एकतामा ल्याउने परमेश्वरको कामको सबभन्दा पहिलो सुरुवात चाहिँ मण्डली हो। त्यसकारण मण्डली परमेश्वरले चाहिँ यसरी सबै थोकमाथि हुनुहुने र सबै थोकलाई चलाउनुहुने र सबै थोकमा उपस्थित हुने परमेश्वरले चाहिँ यसरी मण्डलीमा पनि काम गर्नुहुन्छ र मण्डलीमा पनि उपस्थित हुनुहुन्छ। त्यसकारण यो त्रिएक परमेश्वरको एकतालाई हेरेर हामी मण्डली चाहिँ एक, मण्डलीमा पनि एकता हुनुपर्ने कुरा हामी पूर्ण रूपमा बुझ्न सक्छौँ। एकताको महत्त्वलाई हामी बुझ्न सक्छौँ। हामी चाहिँ एक भएर एकमात्र परमेश्वरको सेवा गर्नेहरू हुनुपर्दछ। परमेश्वर पिता
느낌을 동시에 설명하는 듯합니다. 여기는 설명을 제가 조심해야 되겠죠. 누구도 성부, 성자,
परमेश्वर पिता, पुत्र र पवित्र आत्मालाई हामी तलमाथि राख्दैनौँ अथवा हामी छुट्याउँदैनौँ। हाम्रो विश्वासमा परमेश्वर पिताले चाहिँ परमेश्वर पुत्रद्वारा यस संसारमा काम गर्नुहुन्छ।
यो अन्धकारको संसारमा, यो पतित संसारमा उहाँ चाहिँ पुत्रद्वारा आउनुभयो र सम्पूर्ण पतितपना र सम्पूर्ण फाटो र सबै अन्धकारलाई पवित्र आत्माद्वारा, पुत्रद्वारा उहाँले संसारमा ल्याउनुभयो, त्यो कुरालाई हटाउनुभयो र यहाँ चाहिँ पवित्र आत्माले प्रत्यक्ष रूपमा काम गर्नुहुन्छ। यसरी परमेश्वर पितामा सबै कुराको एकता छ। अनि यो चाहिँ हाम्रो निम्ति पनि महिमाको कुरा हो, महिमित कुरा हो। यो परमेश्वरको महान काम हो। परमेश्वरले हामीलाई सृष्टि मात्रै गर्नु भएन, तर किन हामीसँग उहाँले सम्बन्ध राख्न चाहनुहुन्छ, हामीलाई निको पार्न चाहनुहुन्छ, हामीलाई आशिष दिन चाहनुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ।
우리는 그리스도의 교회인데요.
हामी ख्रिस्टको मण्डली बनेका छौँ।
우리는 한 백성인 거예요.
त्यसकारण हामी चाहिँ ख्रिस्ट परमेश्वरका एकमात्र जाति हौ।
하나님의 주권이 있어서 하나님
हामीमाथि परमेश्वरले शासन गर्नुहुन्छ।
하나님의 전능의 힘 아래서 이 삶 속에서
उहाँको सर्वशक्तिमान हातद्वारा उहाँले चाहिँ हामीमा काम गर्नुहुन्छ। सारा थोकलाई एकतामा ल्याउने परमेश्वरले हामीमा पनि काम गर्नुहुन्छ। हामीसँगै उहाँ उपस्थित हुनुहुन्छ र उहाँले हाम्रा सबै कुरा जान्नुहुन्छ। उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। परमेश्वरदेखि हामी लुक्न सक्दैनौँ। परमेश्वरको दृष्टि चाहिँ जहाँ म छ त्यहाँ उहाँको दृष्टि छ।
그의 나를 복주려 하고
उहाँ चाहिँ मलाई जीवन दिन चाहनुहुन्छ, मलाई तपाईँ र मलाई सुरक्षित राख्न चाहनुहुन्छ।
함께 있는 곳.
जहाँ हामी छौँ त्यहाँ चाहिँ परमेश्वरले हेर्नुहुन्छ।
내가 원수에게 나를 주기로 결단하지 않는다면
त्यसकारण तपाईँ र म चाहिँ हामीलाई आफूलाई शैतानको हातमा दिनेहरू नहौ।
교회는 세계의 중심점입니다. 이 세상의 중심점.
मण्डली चाहिँ यो संसारको केन्द्र हो।
이 세상은 교회가 필요합니다.
यस संसार चाहिँ मण्डलीको आवश्यकता छ। यस संसारले केही जान्न सक्दैनन्। मण्डलीले के गर्छ, मण्डलीको आवश्यकता किन छ, तिनीहरू बुझ्न सक्दैनन् र मण्डलीलाई कठिनाइमा पार्ने, मण्डलीहरूलाई त्यो कडा दृष्टिकोणले हेर्ने गर्छन्।
교회는 그들을 위해
तर मण्डली चाहिँ तिनीहरूको निम्ति आवश्यक छ।
그들에게 있어서
मण्डलीले तिनीहरूको निम्ति परमेश्वरको आशिष घोषणा गर्दछ।
복입니다. 이 세상은 하나님의
यस संसारमा परमेश्वरको आशिषको आवश्यकता छ, परमेश्वरको प्रेमको आवश्यकता छ, परमेश्वरको दयाको आवश्यकता छ।
당분간은 교회가 존재할 것입니다.
त्यसकारण मण्डली चाहिँ संसारमा हुन आवश्यक छ।
세상은 교회로 인하여
यस संसार चाहिँ मण्डली भएको कारणले नै अलिकति भए पनि आशा छ।
분열되고
तर त्यसको सट्टामा मण्डलीमा चाहिँ एकता छैन, मण्डलीमा फाटो छ भने त्यो चाहिँ एकदमै लाजमर्दो कुरा हो। हामी चाहिँ यस संसारको अघि हामीमा चाहिँ एकता हुनुपर्ने चाहिँ सबभन्दा पहिलो कुरा हो। यहाँ चाहिँ परमेश्वरले शासन गर्नुहुन्छ, परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ।
심각한 문제입니다.
हामीमा एकता छैन भने चाहिँ यो चाहिँ ठुलो समस्या हो।
그분이 하나님의 하나이심을 증거하는 표현은
परमेश्वर एउटै हुनुहुन्छ भन्नुमा चाहिँ मण्डलीको एकता र मण्डलीको अस्तित्वको अर्थ त्यहाँ छ।
통일성, 존재이며 잘 되면 통일되면 더 좋고 내가 잘 되는 게 제일 중요하다. 아닙니다. 우리는 하나님의 하나됨으로 부르심을 받은 자들입니다.
मण्डली चाहिँ परमेश्वरले एक हुनको निम्ति बोलाउनु भएको। त्यसकारण हामीमा एकता छैन भने परमेश्वर एकमात्र हुनुहुन्छ भन्ने कुरामा पनि हामीले विश्वास नगरेको हुन सक्छ। परमेश्वर एकमात्र हुनुहुन्छ भन्ने सत्यतामा हामी विश्वास गर्छौँ भने हामीमा चाहिँ एकता हुन आवश्यक छ। सृष्टिकर्ता परमेश्वर एकमात्र हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने, हामीले जानेका छौँ भने हामीमा चाहिँ एकता हुनु चाहिँ अनिवार्य कुरा हो।
एकता हुनु भनेको चाहिँ एकमात्र परमेश्वरमा विश्वास गर्नु हो र एकमात्र परमेश्वरद्वारा पुरा हुने परमेश्वरको इच्छाको विपरीत हुन्छ एकता नहुनु भनेको।
영원하신 우리의 하나님 함께 계시고
परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ हामीहरू सबैको जीवनमा काम गर्नुहुन्छ। हामीहरूको बिचमा उहाँ हुनुहुन्छ। उहाँ एकमात्र परमेश्वरमा, एकमात्र परमेश्वर पितामा हामी एक हुन सकौँ। हालेलुया।
앞으로 하나님 한 분 되신다 하는 말씀을 나올 때
परमेश्वर एकमात्र हुनुहुन्छ भन्दाखेरि हामी चाहिँ अरू ईश्वरको सेवा गर्नु हुँदैन भनेर जानेका छौँ। अनि त्यति मात्रै होइन, परमेश्वरले चाहिँ हामीलाई एक हुन बोलाउनु भएको हो भन्ने कुरा पनि हामी बुझ्न सकौँ। हालेलुया। हामी समय प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी एक एकलाई सहायता गर्नुहोस् कि हामी चाहिँ तपाईँ परमेश्वरलाई बुझ्न सकौँ, राम्रोसँग बुझ्न सकौँ। तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हामी माथि हुनुहुने एकमात्र परमेश्वर हुनुहुन्छ र हामीलाई दिनदिनै तपाईँले डोर्याउनुहुन्छ। अनि सारा संसारमा तपाईँले चाहिँ आफ्नो सर्वशक्तिमानद्वारा उपस्थित हुनुहुन्छ। हामीलाई आउँदो दिनहरूमा पनि हामीलाई डोर्याउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर पिता, एकमात्र पिताले चाहिँ हामीलाई एक तुल्याउन बोलाउनु भएको हो भन्ने कुरा हामी बुझ्न सकौँ। सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।